एनाउन्स गर्न
होइन, पछि गर्न मिल्छ के, पछि हाल्ने हो कि यो त?
म गर्छु एनाउन्स गर्छु।
गर्ने गर्न त।
दर्शकबिनहरू, सदाको जस्तै फेरि आज हामीले नयाँ यो च्यानलमा हामी अर्को कार्यक्रम जोड्न गइरहेको छौँ। यति बेला हामी यो गण्डकी कोरिडोरको बाटो हजुरलाई देखाउन गइरहेका छौँ। कृपया यो च्यानल लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला। यति बेला हामी यो रामपुर नगरपालिका, पाल्पा जिल्लाको रामपुर नगरपालिका भन्ने ठाउँ 2 नम्बर वार्डबाट 1 नम्बर वार्डतिर प्रवेश गर्न लागिरहेका छौँ। यो राष्ट्रिय गौरवको आयोजना कालीगण्डकी कोरिडोर पिच हुने कार्यक्रम बिस्तारै अघि बढ्दै गएको छ। यहाँ अहिले हल्का वाटरसिल काम सुरु भइसकेको छ। त्यो प्रदेश नम्बर लुम्बिनी प्रदेशको यो कति नम्बर हो, यो 5 नम्बर प्रदेश लुम्बिनी प्रदेशको यो रामपुर नगरपालिका भन्ने ठाउँ बाटो तीव्र गतिमा काम भइरहेको छ। नेपालको राष्ट्रिय गौरवको आयोजना 23वटा राष्ट्रिय गौरवका आयोजना मध्ये यो पनि एक हो। अहिले राष्ट्रिय गौरव आयोजना मन्त्री परिषदको निर्णय 2077 मन्त्री परिषदको निर्णय 77 को अनुसार अहिले एउटा जुन सुनकोशी मरिन डाइभर्सन आयोजनालाई थपेर अहिले 24वटा राष्ट्रिय गौरवको आयोजनाहरू नेपाल सरकारले मन्त्री परिषदको निर्णयले पारित गरेको छ। यहाँ पिच हुने काम दमदार भइसकेको छ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ। हामी यहाँ साथी हरिविक्रम दराई र म स्वयं यति बेला हामी यो बाइकमा हामी यो बाटो तपाईँलाई देखाउँदैछौँ। यताबाट गाडीहरू आइसकेको छ। यहाँ यो पिच गर्ने गाडी हो। यहाँ अलकत्र बिछाउने गाडी यहाँ अलकत्र लिन आएको जस्तो छ। यो भेलाटारको सेन्टार भन्ने आदिवासी जनजाति, यो कुमाल जातिको बस्ती परापूर्व कालदेखि नै यस ठाउँमा बसोबास गर्दै आएका यहाँ कुमाल समुदायका मान्छेहरू यस ठाउँमा बसोबास गर्छन्। तपाईँहरू दायाँ बायाँ यहाँ साना साना घरहरू देख्न सक्नुहुन्छ। यो सामुदायिक वन, हरियाली वन देख्न सक्नुहुन्छ। भर्खरै यहाँ निर्माण भइरहेको बाटो, यहाँ अलकत्र बिछाउने काम र यहाँ एकदमै सुरक्षाकर्मीहरूको पनि निगरानी बढी भएको हुनाले अगाडिबाट पुलिसको भ्यान पनि आइरहेको छ। मलाई लाग्छ साँच्चै नै राष्ट्रिय गौरवको आयोजना भनेको के हो भन्ने कुरा यो बाटो हेरेर नै थाहा हुन्छ। बाटो तीव्र गतिमा विस्तार भइरहेको छ। केही समय हाम्रो भिडियो यहाँ हामीले पज गरेका थियौँ, अब फेरि पुनः सुचारू भइसकेको छ।
दर्शकहरू, तपाईँहरू यहाँ देख्न सक्नुहुनेछ बाटो कति राम्रो छ, कति मजाले बनाइएको छ, संरचना निकै आकर्षक छ। तपाईँहरू यहाँ देख्न सक्नुहुनेछ। हामी अहिले कालीगण्डकी कोरिडोर अन्तर्गत यो गैँडाकोट रामदी होइन, पिपल डाँडा होइन, गैँडाकोट पिपल डाँडा खण्डमा पर्ने हामी यो के हो यो
गैँडाकोटदेखि रामदीसम्म 3 खण्डमा विभाजन गरिएको छ। 3 तहको ठेक्का भएको छ, जहाँ कि यो बीच खण्डको भाग हो जुन हुङ्गीदेखि तल कहाँ बुलिङसम्म हो कि है, हुङ्गीदेखि बुलिङसम्मको भाग, जसमध्ये रामपुरदेखि यो स्याउली बजारको बाटो तीव्र रूपमा पिच हुने कार्यक्रम जारी नै छ। बाटो निकै राम्रो छ, तपाईँहरू यहाँ देख्न सक्नुहुनेछ।
मेरा आदरणीय दर्शकहरू, यो राष्ट्रिय गौरवको आयोजना अन्तर्गत पर्ने कालीगण्डकी कोरिडोर, यो बाटो, यो सडक निर्माण भइसके पछाडि यो कालीगण्डकी उपत्यकामा पर्ने बस्तीहरू ठुला ठुला बस्तीहरू छन्। यी बस्तीहरूले प्रत्यक्ष रूपमा लाभ लिन सक्दछन्। यहाँको आर्थिक अवस्था निकै माथि उठ्नेछ। यो कालीगण्डकी कोरिडोर बने पछाडि हामी यहाँ देख्न सक्दछौँ। हेर्नुहोस्,
यो बाटोको टार्गेट भनेको पूर्वी नवलपरासीदेखि मुक्तिनाथ, जसलाई हामी हिमाल पारीको जिल्ला भनेर चिन्छौँ, मनाङको छिमेकी जिल्ला मुस्ताङ, मुस्ताङको सदरमुकाम जोमसोम हुँदै कालीगण्डकीको उद्गम स्थल मुक्तिनाथ मन्दिरको दर्शन गर्दै हामी चाइना छिर्ने, कोरोना नाका छिर्ने यो बाटो हो। यो बाटो पिच हुने कार्य एकदमै तीव्र गतिमा काम भइरहेको छ। यो काम लगभग अबको केही 2 वर्षको समयको अन्तरालमा पूर्ण यो तयार हुनेछ। वास्तवमै राष्ट्रिय गौरवको आयोजना के हो भन्ने कुरा त तपाईँहरू यही बाटो हेरेर चिन्न सक्नुहुन्छ। यहाँ थुप्रै क्रसरहरू, मेसिनहरू देख्न सक्नुहुन्छ। यस्तो विकट दुर्गम ठाउँमा पनि आज आएर यस्तो बाटो भयो भन्दा सबैजनालाई आश्चर्य लाग्नु स्वाभाविकै हो। पहिले यो बाटो हाम्रै पालोमा हामी पाइदल हिँड्ने गर्थ्यौँ। हामी रासन लिनको निम्ति हामी लाम्रो डोको बोकेर हिँड्नुपर्ने बाटो, खच्चड गधादेखि लिएर विभिन्न यहाँ सवारीका साधनहरू नकुदेको हुँदा हामीलाई निकै नै असहज थियो, गाह्रो थियो। अहिले निकै नै सहज भएको छ। त्यसकारण यो कालीगण्डकीको तटमा अवस्थित बस्तीमा बसोबास गर्ने सम्पूर्ण मानिसहरू निकै नै हर्षित छन्। बिस्तारै रोड बाटो पिच हुनुका साथसाथै यस ठाउँमा लाइनले पनि तीव्र गति लिइरहेको छ। ठाउँ ठाउँमा बिजुली बत्तीहरू, खानेपानीदेखि लिएर हरेक सेवा सुविधाहरू उपलब्ध भइसकेको छ। तपाईँहरूलाई अब हामी यो बाटो कसरी बन्दैछ त भन्ने कुरा तपाईँहरूलाई हामी देखाउन चाहन्छौँ। अबको झन्डै 1 मिनटपछि, झन्डै 1 किलोमिटर पछि तपाईँहरूलाई हामी यो बाटो कालीगण्डकीको कसरी बन्दैछ, कसरी पिच हुँदैछ भन्ने कुरा तपाईँलाई हामी यो दृश्यबाट देखाउन चाहन्छौँ। यी अगाडि पनि यसरी गाडीहरू आइरहेको छ। यी सबै यो बाटोमा काम गर्ने गाडी हुन्। भू संरक्षणको लागि यसरी डाँडाहरूमा वृक्षारोपण पनि साथसाथै वृक्षारोपण पनि भइरहेको छ।
तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् त, यो सबै यो डाँडाका पाखाहरूलाई पहिरो गएको ठाउँमा यहाँ घाँसपातहरू बिरुवाहरू रोपेर चाहिँ माटो छिक्ने काम भइरहेछ। यहाँ भर्खरै हो, यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ यो त्यो भर्खरै अलकत्रा हालेको यहाँनिर भर्खर हालेको
त्यो हालेको गबर फेरि एक गाडीले यत्रो हान्दो रहेछ।
उता पनि हाल्छ, क्रसर पनि देखाउनु, क्रसर पनि
ठाउँहरूको बारेमा पनि यो कोसी खोला
होइन, पछि मिल्छ कि पछि एडिटिङ गर्न मिल्छ कि। निकै राम्रो झरना छ यहाँ तल। यहाँनिर यहाँ माथिनिर गयो भने हामी यहाँ चाहिँ एउटा निकै राम्रो केभ छ, निकै राम्रो गुफा छ। कुनै दिन त्यस्तो मिलेछ भने तपाईँहरूलाई पक्कै पनि म भ्लग बनाएर मेरो च्यानल युट्युब च्यानल मार्फत देखाउने नै छु।
अनलाइन मार्फत
यहाँ हेर्नुहोस् बाटो कस्तो छ, कस्तो बन्दैछ बाटो।
धेरैजनाले सेयर सब्सक्राइब गरिसक्नु भएको छ। धेरै दर्शकहरूले मन पराउनु भएको छ। यो हाम्रो युट्युब च्यानल अझै मन पराइदिनुहुन्छ भन्ने पूर्ण विश्वासका साथ हामी तपाईँहरूलाई यस्तो दृश्यहरू देखाउन गइरहेको छौँ। यतातिर उत्तरको भागमा तपाईँहरू देख्न सक्नुहुन्छ तरल बगेको काली।
ल हेर्नुहोस्, यहाँ यही बाटोको काम निर्माणका लागि बनाइएको क्रसर उदो निकै व्यस्तताका साथ अगाडि बढिरहेछ, काम सुचारू भइरहेछ।
यसरी
निकै राम्रो, निकै उत्कृष्ट यो 7 मिटर चौडाइको बाटो हो यो। यो खण्ड अन्तर्गत यो पिपल डाँडा गैँडाकोट जुन यो 2 वर्षभित्रमै पिच गर्ने भन्ने लक्ष्य लिएको थियो, तर कोरोना भाइरसको कारणले गर्दाखेरि, कोभिड-19को कारणले गर्दाखेरि यो 1 वर्ष पछाडि धकेलिएर 3 वर्षमा सक्ने भन्ने लक्ष्य लिएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ यो कामहरू भइरहेछ। हजुर,
ए यहाँ